अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्युज 8 सुखद खबर। कास्कीको मादी गाउँपालिका 2 मा रहेको पर्यटकीय स्थल करापुडाँडादेखि कोला सोथार जोड्ने पदमार्ग निर्माण भएको छ। गुरुङ समुदायको 12 वर्ष अघिसम्म बसोबास रहेको क्लोसा लोथारलाई केन्द्रित गरेर पहिचान भएको गुरुङ सम्पदा पदमार्ग अन्तर्गत करापु डाँडादेखि तारो डाँडा खण्डमा पदमार्ग निर्माण भएको हो। 2 किलोमिटर भन्दा बढी दूरीमा पदमार्ग निर्माण गरिएको हो।
पर्यटकीय हिसाबले पोखराबाट सबैभन्दा नजिकको चाहिँ हिउँ खेल्ने ठाउँ करापुडाँडा। त्यसपछि क्रपुडाँडाबाट धेरै बाटोहरू चाहिँ यता चाहिँ लमजुङ जाने बाटोहरू, लमजुङ घलेगाउँ भुजुङ जाने बाटो पनि त्यहीँ जोडेको हुन्छ। अनि यहाँबाट चाहिँ खोला सोथर जाने बाटो पनि यहीँ जोडिन्छ। बाटो बाटोमा अहिले चाहिँ पछिल्लो क्रममा फेरि यो पर्यटन मन्त्रालयबाट पर्यटन पूर्वाधारबाट चाहिँ यो चाहिँ 30 लाखको चाहिँ बजेटबाट चाहिँ बाटो के अरे चाहिँ गोरेटो बाटो पनि बनाएको छ।
गण्डकी प्रदेश सरकारले चालु आर्थिक वर्ष 2081-82 मा विनियोजन गरेको 30 लाख बजेटबाट उपभोक्ता समिति मार्फत पदमार्ग निर्माण भएको हो। अप्ठ्यारो र उकालो पदमार्गमा ढुङ्गाको सिँढी चढेर पदमार्ग बनाइएको छ भने केही ठाउँमा माटो काटेर पदमार्ग बनाइएको छ। परापूर्व कालमा कास्की र लमजुङका बासिन्दा मनाङ जान आउन तथा पशुगोठ लिएर लेखबेसी गर्न प्रयोग गरेको यो मार्ग पछिल्लो समय प्रयोग नहुँदा झाडी र जंगलमा परिणत भएको थियो। पदमार्ग निर्माण भएपछि स्थानीयवासी पशुगोठ लिएर लेखबेसी गर्ने गोठाला र पर्यटकहरूलाई सहज भएको छ। क्रपुडाँडादेखि 9 घण्टा पैदल यात्रा गरेपछि पुगिने क्लोरासोथार जाने पदमार्ग भएर लमजुङको पसगाङ, सिङदी, घलेगाउँ, घनपोखरा, कास्कीको कोरीडाँडा र मनाङ पनि पुग्न सकिन्छ।